झरले।
समुदायहरू आफ्नो ब्यानर राष्ट्रिय झण्डा लिएर हाम्रो कार्यक्रममा प्रवेश गर्नुभएको छ। उहाँहरू कुन पालिकाबाट आउनुभएको, पालिकाबाट यस कार्यक्रम स्थलमा कार्यक्रम नजर गर्न र आफ्नो प्रस्तुति राख्नको लागि। त्यसै गरी हाम्रा फुलमाला लिएर कलश लिएर हाम्रो कार्यक्रम स्थलमा बढिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग प्रशस्त कुर्सी छन्, कुर्सी व्यवस्था गरेको हुँदा कुर्सीमै बस्ने हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो रहेको छ कोलपुर थारू समाज, कोलपुर थारू समाजको यो प्रस्तुति हाम्रो झाँकी रहेको छ। कृपया नानीहरू यो कलशलाई अगाडि ल्याएर राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रभात फेरि आएको छ नेपाल मगर सङ्घ।
बस्ने ठाउँमा सबैलाई अनुरोध गर्दछौँ, गर्नु छ भने
नेपाल मगर सङ्घ यहाँ आइपुगेको छ। एकदम मङ्गलिक बाजाका साथ यहाँ कार्यक्रम स्थलमा आउनुभएको छ। म देखिरहेको छु रोल्पाली ठिटाहरू, रोल्पाली मगरहरूको एकता, यो हो रोल्पाली एकता। कोलपुर नगरपालिका वडा नम्बर 7 र 8 को तर्फबाट हाम्रा कार्यक्रम सञ्चालक द्वय अस्मिता पुन र बेगबहादुर थापाज्यू यहाँ आइसक्नु भएको छ। अब हामी विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका। जयराम चौधरी आउने जानकारी छ हामीलाई।
कार्यक्रम उद्घाटन लुम्बिनी प्रदेश माननीय सांसद शोभायमान बनाइदिनुको लागि हार्दिक अनुरोध गर्छौँ।
छरिएर रहेका सम्पूर्ण मगरहरूले आज भव्य र सभ्य ढङ्गले चाहिँ मनाइरहेका छौँ। यो पर्वलाई हामीले रूप पक्ष मात्र नगरेर यसको सार पक्ष भनेको यो पर्वलाई हामीले नाचगानमा मात्र सीमित नभएर यो पर्वलाई हामीले एउटा सङ्घर्षको रूपमा, एउटा आन्दोलनको रूपमा र एउटा हाम्रो माग उठान गर्ने रूपमा हामीले चाहिँ यसलाई मनाउन जरुरी छ। यति कुराहरू राख्दै म
परिस्थितिहरू राख्न सकिएन। भाइ बहिनीहरूको पक्षमा अझै पनि राख्नु होला र मलाई भन्ने एकदमै लागिरहेको छ। अब हामी छोटो दोहोरी शिला दिदीसँग गाउँदैछौँ।
मा गौरव छ। म त्यो दिनमा लागेको हुनाले आज म यो स्टेजमा भएकोमा म आफूलाई पनि र मगर विद्यार्थी र मगर सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। समय र परिस्थितिले मौका मिले भेट्ने पनि छु र यो 5 वर्षको कार्यकाल मात्रै नभएर हामीले हाम्रो क्षेत्रबाट के गर्न सकिन्छ, पद, पैसा र पावर भन्ने कुरा क्षणिक कुरा हो, त्यो सदैव रहँदैन। तथापि हामी जहाँ छौँ, जहिले छौँ, जस्तो अवस्था छौँ, हाम्रो समुदायको लागि, राष्ट्रका लागि हामी तत्पर छौँ। हिजो 25 वर्ष अगाडिदेखि लागेको यो पाइला जीवनको अन्तसम्म पनि हामीले हाम्रो समुदायलाई, राष्ट्रलाई गर्ने आफ्नो क्षमता र योग्यताले भ्याएसम्मको सहयोग, सहुलियत सदैव, सहकार्य सदैव रहनेछ भन्ने प्रति लोकतन्त्र रहन्छ यो देशमा, तब मात्र हाम्रो जातिगत मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू, व्यक्तिगत मुद्दाहरू, सबै कुराहरू, जाति, धर्म, संस्कृति सबैको संरक्षण हुन्छ, प्रवर्धन हुन्छ। यसलाई हामीले नै प्रवर्धन गर्ने हो, संरक्षण गर्ने हो। त्यसकारण सम्पूर्णलाई लोकतन्त्रका लागि, सङ्घीयताका लागि पनि उभिदिनका लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।